नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। पहिलो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम आज पाँचौं दिन पनि जारी छ। अहिलेसम्म 250 स्थानीय तहको मत परिणाम सार्वजनिक हुँदा एमाले 102 स्थानमा विजय हासिल गरेको छ। नेपाली कंग्रेसले 97 स्थानमा विजय हासिल गर्दै एमालेलाई पछ्याइरहेको छ। माओवादी केन्द्रले 45 स्थानमा जित निकालेको छ। यस्तै राष्ट्रिय जनमोर्चा, राप्रपा र नयाँ शक्ति पार्टीले समान एक एक स्थानीय तहमा जित हासिल गरेका छन्। मतगणना जारी रहेका मध्ये 17 स्थानमा एमाले अग्रता लिएको छ भने कंग्रेसले 9 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्रले 2 स्थानमा अग्रता लिइरहेको छ। गत वैशाख 31 गते भएको पहिलो चरणमा 3, 4 र 6 नम्बर प्रदेशका 34 जिल्लामा 283 स्थानीय तहमा निर्वाचन भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 8 गते व्यवस्थापिका संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। एक वर्ष लामो अधिवेशन सकिएको 24 घण्टा नबित्दै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले अर्को अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले आगामी सोमबार दिउँसो 1 बजे बस्ने गरी संसदको अधिवेशन बोलाउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले संविधान बमोजिम संसदको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आगामी जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्थाका बीच सरकारले सोमबारबाटै बजेट अधिवेशन सुरु गर्ने निर्णय गरेको थियो। यो बीचमा सरकारले वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नेछ भने प्री बजेटमाथिको छलफल समेत संसदमा चल्नेछ। सर्वोच्च अदालतले एलईडी बल्ब खरिद प्रक्रिया सम्बन्धमा परेको रिटमाथि सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले आज लिखित जवाफसहित अन्तरिम आदेशका लागि सरकारलाई छलफलमा बोलाउने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता महेन्द्र नाथ उपाध्यायले जानकारी दिनुभएको छ। गत बुधबार परेको रिटमाथि पहिलो सुनवाई गर्दै सर्वोच्चले रिटमा माग गरिए जस्तो अन्तरिम आदेश भने दिएन। एलईडी बल्ब खरिद प्रक्रियामा कानून विपरीत भएको भन्दै अधिवक्ता लेखनाथ भट्टराई र नारायण चौलागाईले गत बुधबार रिट दायर गर्नुभएको थियो। रिटमा नेपाल विद्युत प्राधिकरणले 2 करोड थान एलईडी बल्ब खरिद प्रक्रिया कानून सम्मत नभएको भन्दै त्यसलाई रोक्न अन्तरिम आदेशको माग गरिएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलले स्थानीय तहको निर्वाचनमा सत्ताको चरम दुरुपयोग गरे पनि जनताले एमालेलाई स्वतःस्फूर्त रूपमा जिताएको दावी गर्नुभएको छ। काभ्रेको बनेपामा विजय सभालाई आज सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्तारूढ दलको डर, धाक र धम्कीका बीच एमाले विजय हासिल गरेको बताउनुभयो। आफूहरू प्रजातान्त्रिक प्रक्रियामा सहभागी मात्र भएको उल्लेख गर्दै अध्यक्ष ओलीले जनताले स्वतःस्फूर्त रूपमा विजय गराएको दावी गर्नुभएको छ। नेपाली कंग्रेसको 25 वर्षको विरासत तोड्दै बनेपा नगरपालिकामा एमाले विजय भएपछिको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सम्बोधन गर्न अध्यक्ष ओली आज त्यहाँ पुग्नु भएको थियो। बनेपा नगर प्रमुखमा एमालेका लक्ष्मी नरसिंह बादे र उपप्रमुखमा रेखा सापकोटा दाहाल विजयी भएका छन्। धादिङको गजुरी गाउँपालिकामा नेकपा एमालेका दुवै पदका उम्मेद्वारले विजय हासिल गरेका छन्। माओवादी केन्द्रका गणेशलाल श्रेष्ठलाई उछिन्दै एमालेका बस्नेतले 4336 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी श्रेष्ठले 4600 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेकै सीता ढुङ्गानाले 4214 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी शर्मिला विश्वरालले 3635 मत प्राप्त गर्नुभएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको कुल 36,568 मतगणना भएको हाम्रा सहकर्मीले जनाएका छन्। अहिलेसम्मको पछिल्लो मतगणना अनुसार एमालेका विद्यासुन्दर साक्यले 12,222 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका राजुराज जोशीले 8,358 मत प्राप्त गर्नुभएको छ। विवेकशीलकी रन्जु दर्शनाले 4,875, साझा पार्टीका किशोर थापाले 3,714 र माओवादी केन्द्रका सर्वोत्तम ढुङ्गेलले 1,382 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार नेकपा एमाले 14,786 मत प्राप्त गरेको छ भनेपछि नेपाली कंग्रेसले 14,186 मत प्राप्त गरेको छ। हौस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।